स्वागत छ साथीभाइहरू तपाईँहरूलाई फेरि पनि मेरो नयाँ नयाँ भ्लगमा होइन। आज चाहिँ हामी मकवानपुर जिल्लातिर यसो घुमघाम गर्नको लागि आएको छौँ। यहाँनिर छ पछाडि
Hello guys, hello
यहाँ हेमराज र दिपक छ
सानो देखेको के है,
hello.
यहाँ पछाडि। हामी चाहिँ यहाँनिर होइन लोत लामो पुल तर्न लाग्यो। यहाँ डरै लाग्दछ। ओइ अस्ति न तर्दा त त्यस्तो डर लाग्यो जस्तो लागेको थिएन, अहिले त कस्तो डरै लाग्यो जस्तो लाग्यो। हेर्नु यहाँ पुल उहाँ भारी छ। तर यार यो पुल बनेपछि क्या यो ठाउँको मान्छेलाई धेरै सजिलो भयो है।
तर यो अलिक छोटो भएर रहेछ नि है।
पहिला पहिला
पहिला बनाउनु पर्ने
नत्रो पारीबाट, त्यो पारीबाट यहाँ वारी आउनलाई एक बिहान त लाग्थ्यो होला यार। आम्मामामा, अहिले अनि यहाँनिर 15 मिनटमा वार पार हुन्छ। अनि ए खोला तल है।
यस्तो पुल पनि, यस्तो पुल पनि छ त।
सातो गयो गाइस, यति लामो।
सातो गयो अरे। तर यहाँबाट बन्जी जम्प बनाउनु पर्ने क्या है। यतातिर चाहिँ पुरै आलु, यहाँ तल चाहिँ पुरै आलु हरियाली भइसकेको छ। त्यहाँ पारीतिर गाउँ। यहाँ हेर्नु न सबै जान्छ क्या। अझ अलि उताबाट हो क्या खतरा देख्ने त, यहीँनिर हो क्या खतरा जात्रा सात्रा लाग्छ होइन यहाँनिर, उहाँ तल खोलामा।
बुढाबुढी मान्छे त चढ्दैन होला यार। बुढाबुढी पाहाड जाउँ भने नि यो पुल चढ्न पनि डर लाग्छ, डराउँछ होला।
हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यो मोबाइलमा त खासै देखेको छैन होला क्या, रियल फिल हुँदाखेरि कस्तो हुन्छ यार।
हो नि यार, रियलमा जस्तो त कहाँ देख्छ त मोबाइलमा त है। आम्मा डरै लाग्दछ है। हाइट
यसरी हिँड्यो क्या
बामे सरेर ल ल ल ल
ल ल फोटो खिचाउन।
हाइट हेर्नु यहाँ।
यस्तोमा कसरी गएर कस्यो होला क्या यार।
तर मुटु भएकै मान्छे हो त त्यो है। हेर्नु न अनि
यार बन्जी बनायो भने नि हुने रहेछ यार यो ठाउँमा त है।
हो नि।
सुइँ तल
तर धेरै सजिलो चाहिँ सजिलो भयो त्यो पारी गाउँको मान्छे र यो गाउँको मान्छेलाई वारीपारी गर्न।
त्यहाँ उस पनि रहेछ नि त, स्वास्थ्य चौकी रहेछ नि।
खतरा त्यो त्यसमा लोत सेवा सुविधा छ त्यो स्वास्थ्य चौकीमा, हाम्रोतिरको जस्तो होइन नि। यता यति लामो देखिरहेछ, यता यति लामो। हामी चाहिँ ट्याक्कै अहिले भन्नुपर्दा ट्याक्कै बिचमा छ यी, बिचमा तल खोला, त्यता ऊ त्यहाँ तल मोरिया भन्ने स्कुल हो।
आवाज आएको यार यसको हावाको है।
हावाको सरङ रङ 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 है। ए उडौला यार मोबाइल नि, अहिले मोबाइल होइन मान्छे उडौला। हामी चाहिँ यता चट्ट लाएर डाँडाबास एरियातिर लालीगुराँस फुलिरहेछ जताततै बाटैभरि, त्यही भएर यसो चट्ट लाएर हेमराज दाइ त्यहाँनिर यसो टिप्दैछन्। हामी यहाँ
खाँदैछु हामी चाहिँ हो, बाटैभरि छ, कति खाएर भ्याउनु।
ल त
आहा, कस्तो रस झरेको है, रस मिठो हुन्छ होला।
भइहाल्छ नि।
वाउ,
त्यो फेदमा कस्तो गुलियो आयो नि तिमीले।
यो त कस्तो के हो यार,
आइ
यस्तो पो हुँदो रहेछ क्या है।
कोपी लायो यो फुल।
यो त उस जस्तो क्या, कस्तो रसमलाई जस्तो क्या कोपिला।
चढ्न त चढ्यो, अहिले झनै नचला।
ए लो लो
ए यार
ल अब हामी चाहिँ यहाँनिर चट्ट लालीगुराँस सुरास टिपेर
क्या भिडियो हुने यार।
म काट्नेले के अरे हात चाट्न पाइन्छ भने जस्तो भयो त यो त। लालीगुराँस टिप्नेले रस चाट्न पाइन्छ, रस चुस्न पाइन्छ हो।
भने बवाल। उ त्यहाँ रोड माथितिर पनि फुलिरहेछ, उ त्यतातिर पनि छ है।
ल ल अब बोक्ने हो क्या योहरू,
घर लिएर जाने हो?
घरमा पुग्दैन, घरसम्म त पुग्दैन होला, बाटोमा तरुणहरू भेट्यो भने दिने।
के भने पुग्छ। ए लो लो
प्रपोज गर्ने भन्नु न फेरि, प्रपोज गर्ने भन्नु न फेरि। हेमराज दाइ,
ओइमा कसम यार, त्यो खाएको त के हो र।
रस रस खाँदैछ त्यहाँनिर
हामीलाई चाहिँ छोक्रा मात्र दिँदैछ
आहाहा,
हो भने।
र रस आफूले चुसेर छोक्रा हामीलाई दिँदैछ।
ल केटा हो, ल मलाई बढी भयो यार।
कति धेरै हो क्या यार, आमा है, कस्तो मजाले फुलेको क्या फेरि फुल्न नि।
अहिले चाहिँ ठ्याक्कै फेरि भन्नुपर्दा हामी कहाँ भन्दाखेरि हामी चाहिँ डाँडाबास भन्ने ठाउँबाट पालुङतर्फ लाग्दैछौँ। हामी बिच बाटोतिर छौँ। यसो बाटोतिर जता हेरे पनि दायाँ बायाँ जता हेरे पनि लालीगुराँस झपक्क फुलिरहेको छ है। मनै कस्तो हरर हुने तरिकाले चट्ट फुलहरूको दृश्य हेर्दै। तर आज अलिकति मौसम चाहिँ अलिकति यो तुवालो लागे जस्तो भएर अलि नराम्रो भइरहेछ। ओए केटाहरू, त्यो त के हो र झन् यो चाहिँ हो क्या बवाल त? त्यहाँको भन्दा अघि हामीले टिपे भन्दा यो बवाल हो क्या, हेर न। तर टिप्न सक्दैन केटाहरू यार, यहाँ त बवाल भिड छ होइन।
कालो कालो टाइपको रहेछ के है हल्का है, डार्क क्या।
अँ बवाल। ल जाउँ। हेर्न सक्नुहुन्छ बोटै पुरै होइन रातै भइरहेछ। कस्तो मनै लोभ्याउने दृश्यहरू छ क्या यो मकवानपुर जिल्लामा यो पालुङ अनि यो डाँडाबास यो एरियातिर होइन। त्यही भएर मलाई चाहिँ यतातिर आउन मन लागिरहेको छ, घुम्न मन लागिरहेको छ यतातिर। त्यही भएर हामी आज आएको थियौँ घुम्न। के भयो?
कताबाट?
हामी धादिङबाट माधवेसी।
धादिङ कुन ठाउँबाट? माधवेसी?
हजुर। के भयो बाइक?
त्यो हामी त्यो ग्रामीणको बस छ नि,
हजुर।
कौन है ये लोग? कहां से आते हैं ये?
त्यो हाम्रै बस हो कि उता धादिङ जाने।
उयो निगाले चल्ने कि
निकाल्यो भने जरुङ त्यो
यता लितीपट्टिबाट कामराङ चल्ने बस?
थाम भन्ने छ नि
थाम भन्ज्याङ।
यता 40बाट माथि उ लाग्छ नि भाइ।
40वटा के
40बाट माथि उ लाग्छ नि, त्यहाँबाट चल्ने हाम्रो एउटा बस छ कि निलो बस।
ए
अच्छा, हमको सिखा रिया है।
के भयो बाइक तपाईँको?
अलि तातेर स्टार भन्नु बढाएर आएको खाएको ताल खत्तम भयो स्टार।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता।
ए एकछिन सेलाउँछ अनि सेलाए स्टार्ट गर्नु न।
ल ल बिस्तार जान्ला भाइ।
ल हस्, ल हस् हजुर हस्। के हो सुड्डो झ्याप हो क्या हो?
रहेछ।
सुड्डो पुरै झ्याप रहेछ है। केही छैन, तर हामी त्यस्तो झ्याप पाराले हिँड्नु भएन। पुरै तुवालो मात्रै लागिरहेछ क्या, सिन अझ राम्रोसँग हेर्नै पाइएन क्या भ्यूहरू। केही छैन। अब हामी चाहिँ यहाँबाट जाउँ, गएर पालुङमा गएर चट्ट खानसान खाएर अनि चितलाङ कुलेखानी दुइटै भ्याउने तरिकाले हामी जानुपर्ने हुन्छ। हेरौँ कहाँ कहाँ भ्याइन्छ। ताजी ताजी भयो। केटाहरूले चट्ट लाएर अलिअलि होइन भिडियो सुट हानिदियो, हाल्न पर्ने हुन्छ रातो घोडामा। हामी चाहिँ लगभग लगभग अब पालुङ निस्किनै लागिसक्यो होइन। यतातिर पुरै आजभोलि त आलु रोप्ने सिजन रहेछ है, जताततै आलु रोपेको छ। अनि कोही ठाउँमा चाहिँ पुरै उम्रिएर हरियाली भइसक्यो आलु बगैँचा आइरहेको रहेछ ऊ एमालेको झोलेहरू। तर हाम्रो पछाडि छ नेपालको झन्डा, किनकि हामी राष्ट्रवादी हो क्या। हामी नेपालको झोले पर्यो, अरू पार्टीको झोले पर्यो। यो पुरै फाँट पुरै आलु आलु रहेछ, भर्खर भर्खरै रोप्या रहेछ, धेरै दिन भएर रहेछ, उम्रेको चाहिँ रहेनछ होइन। क्या सङ्लो पानी छ क्या, पौडी खेलि पौडी हानिदिने क्या हो क्या, क्या बवाल सङ्लो पानी छ।
बवाल बवाल बवाल।
हामी चाहिँ होइन चट्ट लाएर आज पोखरातिर आइपुग्यो होइन। कहाँ हिँड्ने मान्छे कहाँ आइपुग्यो भने हामी यहाँ पोखराको फेवातालमा मस्त बोटिङ गर्दैछौँ भन्न त हुन्थ्यो, तर यो पोखरा होइन कि यो कुलिखानी हो। तर पनि बवाल छ नि ड्याम त फेरि।
हामी तिनजना मात्रै है, क्या आनन्द छ। एउटा हो, कहाँबाट कहाँ आइपुग्यो मान्छे हामी है। हामी चाहिँ यो अब यस्तो यो लाउरेको ट्रेनिङ गर्नको लागि हो यो सिँढी चढ्न आएको छौँ। यहाँबाट मासतिर गयो भने भालेश्वर मन्दिर पुग्छ अरे चन्द्रगिरीको। ल ल कुदा केटा, ल ल ल ल ल ल ल छिटो गयो है।
गाइस, हामी चाहिँ चितलाङतिरबाट घुम्दै आउँदाखेरि देउराली भन्ज्याङबाट माथि उकालो लाग्दै यताको गेटसम्म आइपुगेर यहाँबाट सिटीबाट माथि लाग्दैछौँ।
यहाँबाट माथि लागेपछि हामी माथि चन्द्रगिरीको भालेश्वर मन्दिर पुग्न सफल हुन्छौँ।
यसो चिसो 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 मौसम भएको हुनाले अलिअलि रनिङ गर्दै गर्दै
हो भने यार थाक्यो त केटा हो। थकाइ लागिसक्यो है अलिकति हिँड्दा पनि। देख्न सक्नुहुन्छ पुरै घना जङ्गल छ। राइट, ल हामी फाइनल्ली होइन भालेश्वर मन्दिर आइपुग्यौँ। राइट, तर हामी हाइकिङको बाटो आएको है, स्वाँ स्वाँ चाहिँ अति छ। ल आन्टीहरूको फोटो खिच्देऊ खिच्देऊ अलि राम्रोसँग है क्यामेराम्यान। चट्ट यता आन्टीहरूको। है तपाईँले थाहा छ हेमराज दाई, पृथ्वीनारायण शाहले नि काठमाडौँ अट्याक गर्नुभन्दा अगाडि यो डाँडामा बसेर जुङ्गा मुसार्दै भनेको थियो अरे क्या, यो ठाउँ बेटर छ भनेर काठमाडौँलाई। त्यही भएर उहाँ पृथ्वीनारायण शाहको
एकीकृत अभियानमा पृथ्वीनारायण शाहले चन्द्रगिरी डाँडाको यो
यहीँ त्यो यति लामो जुङ्गा छ नि, यसो मुसार्दै यताबाट हेरेको थियो अरे, हेर्नु भएको थियो अरे।
सबैले आर्यको मुलुक छोटा बडा सबै जातको साझा फुलबारी हो।
हो, आर्यको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना गरौँ।
साना दुसले चेतना चेतना।
ए दामी। किन ए उल्टो घुम्यो हामी? ए सरी सरी, कहाँ छैन होला
केही छैन।
मन्दिर दर्शन। ल ओके, अनि गर्न परिगयो नि, जुत्ता उयतै खोलौँ, let's go. अनि त्यसपछि ल सिनेम्याटिक है, सिनेम्याटिक।
मनाइ छ भन्दैछ है।
ए यहाँबाट बजाउँदै जाउँ न।
तर मन्दिर चाहिँ बन्द भइसकेको रहेछ होइन। तर यताबाट यता काठमाडौँ भ्याली क्या खतरा देखिन्थ्यो होइन गाइजहरू यता, तर केही पनि देखाएको छैन, पुरै हुस्सो लागेर हुस्सोमय भइसकेको छ। यो यसको उ त्यो ताप छ होइन केटाहरू, यस्तो यस्तो
हो र ताप्नु न त यसो
त्यो धुप हालेको हो क्या त्यहाँ पूजा गरेर।
ए अँ हो रहेछ नि।
है।
तर यो काठको धुवाँ बाहेक केही आएन।
पूजा गर्ने बेलामा आउनुपर्छ हामी, अनि मन्दिर बन्द भएपछि आउने। अनि बवाल चिसो छ है, तर यहाँनिर चिसो छ है, कस्तो खतरा हावा लागेको। त्यहीँबाट त्यहीँ पनि देख्न मुस्किल मुस्किल भइसक्यो। बुढाहरूलाई खेल्ने ठाउँ पनि यहाँनिर टन्नै छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ बुढाहरूको रमाइलो चलिरहेको छ यहाँ। ओइ, उ त्यहाँ त आन्टी धरी बसिरहनु भएको त त्यो घरमा।
कचुवाको उसमा।
अँ, कचुवाको खप्टा होइन? ए हो। ए।
निस्किनु भयो क्या?
खोइ, तर रमाइलो ठाउँ छ यार है, दामी रमाइलो ठाउँ रहेछ। ल, तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला।
चिप्लाइन त त्यहाँबाट यहाँसम्म पो रहेछ त नि।
अँ,
के बिना चिसो हो यार।
तपाईँहरू नि एक लट यहाँनिर आउनै पर्ने हुन्छ, किनकि यो एउटा धार्मिक स्थल पनि हो र यहाँनिर एउटा मनोरञ्जन गर्ने ठाउँ पनि छ।
चिसो यार मेरो।
हेर्नु यहाँ पुरै, तर चिसो यार झन्। ओइ, माघको बेलामा आउँदा त के होला, पुस माघमा आउँदा त यहाँ हाइट,
पुसमा भन न, पुसमा।
पुसमा आउँदा झन् हाइट। ओइ, यो जम्पिङ जपका रहेछ, याद आयो मातबेसीमा मौसम हुँदा दिनभरि। ए सब रहेछ नि त यार, बुढालाई खेल्ने कुरा त है, सानो सानो बाबु नानीहरूलाई। अँ।
अहिले त बन्द होला है।
अँ, बन्द भइसक्यो अब त। अनि हामी ढिला आएपछि अनि तर हामी ढिला आयौँ, कडा आयौँ। यहाँनिर यस्तो रहेछ, त्यो चाहिँ हिँड्ने हो क्या?
स्काई वाल।
हो त नि।
अँ, तर सेफ्टी अग्रम बग्रम लाएर होला होइन।
स्काई वाक त्यत्तिकै कहाँ हुन्छ।
अँ। ल, हामी चाहिँ माथि भालेश्वर मन्दिर सन्दिर चट्ट लाएर दर्शन सर्शन गरियो। अनि त्यसपछि हामी चाहिँ यतै यो ट्रेकिङको बाटो गएको थियो क्या। हामी चाहिँ चट्ट लाएर यस्तो घना जङ्गल छ, बाघ सागको केहीको डर छैन हामीलाई। अब हामी चाहिँ निस्केको बाइक बाटोमा आइपुग्यो अब होइन, तर अलिअलि खुट्टा चाहिँ दुख्यो यार।
यत्रो उकालो हिँड्यो त्यतैतिर हिँड्यो।
अँ, त्यही हो। ल, भालेश्वर महादेवले सबैको रक्षा गरून्। ल, आजको लागि अब यति नै। अब भ्लग त्यही त हो नि, अब राम्रोसँग बनाइएन, ठाउँ ठाउँको बनाएको छ, त्यही हेर्नु होला। ल, बाई बाई गाइज।